सबैभन्दा पहिला दुर्गा प्रसाईज्यूको सवालमा चाहिँ, दुर्गा प्रसाईज्यूको सवालमा अदालतले उहाँलाई क्यान्सरको हस्पिटलमा उपचार गर्ने गरिकन उहाँलाई उपचारको व्यवस्था मिलाउनु भनेको छ, एक नम्बर। तर उहाँलाई उपचारको व्यवस्था गर्नु भने पनि पुर्पक्षका लागि चाहिँ भनेको छ, तर पुर्पक्षका लागि भन्दाखेरि आदेशमा ऐतिहासिक रूपमा पहिलोपटक यस्तो आदेश भएको छ जहाँ पुर्पक्षका लागि पठाउनु भने पनि उपचारको व्यवस्था गर्न क्यान्सरकै हस्पिटलमा लानु भनिएको छ। एक सम्भव भएसम्म अहिले त्यस्तो भित्र पत्र पनि तयार हुँदैछ र अझै पनि भित्र सबै साथीहरूको पत्रहरू तयार हुनका लागि निकै लामो समय लाग्छ, धेरैजनाको पत्र बुझिसकेपछि। अब यसमा थुनामा पठाउनका लागि भनेर मैले अघि भने दुर्गा प्रसाईज्यूको सवालमा त्यो छ। हरिहर चौलागाईज्यू उहाँलाई 1 लाख धरौटी माग भएको छ। तारा राजावादी सरोज गौतम उहाँलाई थुनामा पठाउने भनिएको छ। अनुप राजावादी गोकर्ण साई थुनामा, दण्डपाणी रेग्मी थुनामा, उहाँहरू 3 जना थुनामा। दुर्गा प्रसाईज्यूको अघि भने हुन चाहिँ पूर्वपक्ष नै हो। सन्तोष राजावादी जो सन्तोष कुमार सिलवाल हुनुहुन्छ उहाँलाई 1 लाख धरौटी। भीम हाम्रो हेमराज थारू जो हुनुहुन्छ उहाँलाई 1 लाख धरौटी। गोपाल मल्ल ठकुरी 20,000, पशुपति खड्का 10,000, विष्णु पराजुली 10,000, पुष्कर खतिवडा 20,000, मुनेन्द्र राज भण्डारी 10,000, कुमार बस्नेत 20,000, अनिल कुमार थापालाई 10,000, गोपाल बोहरा तारानाथ बोहरा 10,000, दानबहादुर नेउपाने 10,000, उमेश तामाङ 10,000, भानुभक्त पौडेल 10,000, विष्णुजङ बस्नेत 10,000। त्यसै गरी सरी विष्णुजङ बस्नेतको चाहिँ 1 लाख हो है। देवी प्रसाद सङ्ग्रौला 10,000, प्रेम थापा मगर 10,000, ओम प्रकाश लुइटेल 10,000, तेजेन्द्र रायमाझी 10,000, मनबहादुर काला 20,000, निराजन कुमार गिरी 50,000, प्रेमबहादुर श्रेष्ठ 50,000, सुशील बराल थुनामा हुनुहुन्छ भने रमेश राई 20,000, दिवस बोगटी छेत्री 10,000, दिलकुमार श्रेष्ठ 10,000, कमल कुमार विष्ट 20,000, लोकबहादुर बस्नेत 20,000, दिनेश खड्का 50,000, केशव बस्नेत थुनामा, अमित शाह 50,000, सुमन कार्की 10,000, कुमार तामाङ थुनामा, जितबहादुर श्रेष्ठ।